एटिट्युड देखाएको।
अनि कति त किन बोलिरहेको? त मेरो त छैन,
Show me your fucking attitude.
त्यस्तो मोडमा छैन।
प्रमिस छैन भन त।
यस्तरी नि त। ओइ मन्दिप यता सुन, यता सुन।
छैन, रबिनासँग भन्दा कसैले हक गरेको छैन।
मैले ढोकेबाट हेरेँ।
त खुरुक्क ल्याएर त गएर बस होइन, त मेरो बिचमा नआइज, मैले भनेको छु।
म यहाँ बस्छु।
हेलो गाइस, फेरि पनि तपाईहरुलाई न्यू रियाक्सन भिडियोमा स्वागत छ हैन। र आज चाहिँ मैले सानो क्लिप्स लिएर आएको छु। हाम्रो के भन्छ रबिना र मन्दिपको चाहिँ माया प्रेमको बारेमा टाना टाना भएको थियो। मैले त्यो मात्रै क्लिप्स आज चाहिँ ट्याक्कै तपाईहरुलाई देखाउन हैन।
यस्तो नै गर्छु। तँ त डराउँछु भने डराउँदिनँ बाबु।
तँसँग म त
त्यो झ्याप्ले जस्तो सोच्छस् होला, झ्याप्ले जस्तो होइन म।
सही हो, सही हो, झ्याप्ले जस्तो चाहिँ होइन केटा।
ओ त मेरो कुरामा किन आइरहेको छस्? जान त।
तामाङ र मगर मिल्दै मिल्दैन नि।
ए त्यो मेरो प्रब्लम हो, त जा के, त तेरो प्रब्लम हुनु छैन, त त्यहाँ खुरुक्क ल्याएर गएर बस।
मैले किचनबाट आएको, मैले नै हो कुरा लगाएको, मैले नै हो, मैले ढोकेबाट हेरेँ।
त जा, त जहाँसुकै जा। त खुरुक्क ल्याएर त गएर बस होइन, त मेरो बिचमा नआइज, मैले भनेको छु।
म यहाँ बस्छु।
जय छोडिदिउ न, यिनीहरूलाई कुरा गर्नु देऊ न।
मैले भनेको छु तँलाई यहाँ बिचमा नआइज भनेर।
म यहीँ बस्छु। म जान्न, म जान्न, म यहीँ
म जान्ने
को जिस्कायो? रिस आउँछ यार।
गाह्रो छ हौ माया लाउनु।
मेरो त खुरुक्क ल्याएर गइहाल, मैले भनेको छु।
तल बस्छ मेरो अगाडि।
मेरो कुरा भइरहेको छ, त किन आइरहेको भने क्या?
बोल्न त।
मैले भने हो, मैले भने हो, मैले भने हो, मैले भने हो।
त यसमा कुरा गर, यसमा कुरा गर, त्यसमा यसमा कुरा गर, यसमा कुरा गर, त्यसमा म मेरो बिचमा त नआइज, यसमा कुरा गर।
ल जा, जो जा।
होइन हो, यस्तो हुन्छ। मलाई चाहिँ के लाग्छ भने आफ्नो आफ्नो माया मतलब आफ्नो सोचमा फरक फरक गर्ने मतलब कुरा हो नि त। अब मन्दिपको मनमा के होला, रबिनाको मनमा के होला, डाक्टरको मनमा के होला, रोसियाको मनमा, आफ्नो मनको कुरा हुन्छ नि त। त्यो भनेको सेट आउट भनेको आफ्नो भएर गर्ने हो क्या। समाजमा बसेर गऱ्यो भने त एउटाले के भन्दैन, अर्कोले के भन्दैन, त्यही हो नि होइन।
कुरै नगर, मैले त्यही भएर कुरै गर्नु छैन भने क्या। बुझ्ने मान्छे भइदिए भए त यसो उसो गरेर ठुलो स्वर गरेर जित्न खोज्छ यार। अब यही कुरा मैले गरे भए अहिले गलत हुन्थ्यो। म किचनमा गएर अरूसँग बोले भए, मैले हक गरे भए, मेरो साथी मात्र हो भने भए म गलत हुन्थेँ।
ए त्यो गर क्या, त्यो मैले नगर भनेको छैन तिमीलाई साथी, मैले तिमीलाई साथी न, मैले त्यो म गर्छु नि त, त्यो म गर्छु नि त, म गर्छु नि त, म मान्छु नि त साथी भएपछि
म गर्दिनँ नि त, मलाई थाहा छ नि त रिलेसनसिपको बाउन्ड्रिजहरू के हो भने थाहा छ नि त। ल ल ल ल ल ल, मान मान, जाऊ हक गरेर बस्छ जाऊ।
म मान्छु साथी।
ल ल ल जाऊ, तिम्रो साथी एक्लै भयो होला।
ए तिमीहरूको यहाँ कसैको साथी छैन? तिमीहरूको दिदीबहिनी छैन?
छैन, हामी केटीकेटी हो नि त।
अनि तिमीहरू दिदीबहिनी हुँदैन?
खोइ त केटाकेटी साथी साथी भन्छ।
केटाकेटी भने साथीमा केटी केटा, साथीसँग केटाकेटी भन्ने हुँदैन क्या, साथीसँग केटाकेटी भन्ने हुँदैन, बुझ्यौ नि?
मसँग झगडा नगर है, मसँग झगडा नगर, मसँग झगडा नगर।
ए म भएँ नि त, म भएँ क्या, म भएँ।
के भने साथी बनाउन होला ल, फ्रेन्ड्स विथ बेनिफिट होइन, फ्रेन्ड्स विथ बेनिफिट हो, अरू के पनि होइन।
सुरुमा साथी नै हुन्छ, सुरुमा साथी नै हुन्छ।
साथी भयो भने म बताउँछु साथी
तर अरूको कुरा सुनेर आफ्नो हुन्छ नि रिलेसन बिगार्नु, आफ्नो घर बिगार्ने काम चाहिँ एटलिस्ट के भन्छ हाम्रो म्याडमले चाहिँ नगरेको भए हुन्थ्यो क्या। किनकि जिन्दगी बिताउने त उसले हो नि त, अरूले आएर बिताइदिँदैन नि त होइन। यो डक्टरले त यो झुसे मुसेहरूले बिताउँदैन नि त, जिन्दगी भनेको दुईजनाले बिताउने हो नि त। त्यही भएर त्यस्तो कुराहरू चाहिँ सोच्नु पर्थ्यो। तर अरूकै कुरा सुनेर चाहिँ त्यो ठिक छ,
हुन्छ कि हक गर्दै अलिकति त्यो प्राइभेटमा बस्नु हुँदैन।
तिमीले आजसम्म कसैलाई नै हक गरेको छैन?
छैन।
छैन,
त्यस्तो मोडमा छैन।
यस्तरी नि त।
प्रमिस छैन भन त।
ओइ मन्दिप यता सुन, यता सुन, ओइ यता सुन।
छैन, रबिनासँग भन्दा कसैले हक गरेको छैन, उसँग भन्दा कोहीसँग छैन।
मैले गरेँ नि त।
हकको मात्रै, यस्तो हकको मात्रै कुरा होइन रहेछ नि त, अरू पनि धेरै छ।
उसलाई इमोसनली हर्ट भयो भन्ने कुरा हो कि
कस्तो भने रबिना टक्सिक छ यताउता भन्ने कुरा।
ए भगवान्, त्यस्तो मैले केही नराम्रो गरेको पनि छैन, केही भनेको पनि छैन क्या, बुझ्यौ नि? एउटा जस्ट फ्रेन्ड हो, साथी हो। त्यो उसलाई सुनाएको कुरा कसले त्यो नराम्रो कुरा ऊ होइन, होइन, ऊ यहाँ सुन, म बुझाउँछु।
त्यही कुरा उसलाई बुझाउन, ऊ रुइरहेछ, उसको मन रुइरहेछ, उसलाई बुझाउन,
हामीलाई, हामी थर्ड पर्सन, हामीलाई के पनि नभन्दा हुन्छ।
उसले
तिमीहरूको रिलेसन तिमीहरूले एकअर्कासँग कुरा गर।
त्यही भनेको मन्दिप
सही हो, सही हो, यो पनि सही हो।
तँलाई चाहिँ मबाट जान्न के
त जा भने के
ए बा
त खुरुक्क आएर आफ्नो ठाउँमा गएर बस्छस् कि ओइ लिएर जा,
त्यसको के हो, गुलाम हो र म? कस्तो कुरा गर्छ लिएर
जोया पनि के गरे गरे बोल्न देऊ न दुईजनालाई, आऊ
यसलाई लिएर जाउँ।
त्यही भएर।
दुईजनाले बोल्नु दिँदा हुँदैन क्या, सोढीको चुप ल।
बस्छ न, के गर्यो आऊ कि चुप लगाएर सुतेर बस। अब मन्दिपलाई उसँग बोल्नु, उसँग बोलेको छ, सबैसँग बोलिरहेछ, उसँग बोल्नु देऊ न।
त्यो साथी हो के,
ल
होइन तर यस्तो हो है, किनकि उसले पनि के कारणले हुन्छ अङ्कललाई मार्यो, किन मार्यो र मतलब हुन्छ नि त, एउटा सानो सानो कारण सबै चिजको कारण हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँ पुरै बुझेर मात्रै मतलब निर्णय गर्नु राम्रो। किनकि रबिनाले चाहिँ अगाडि नै क्या हो त्यो अर्काको कुरा सुनेपछि नै पुरै निर्णय गरिसकेको छु कि म यसलाई छोड्छु अब,
मैले ल ल ल ल ल भयो
त्यही भए हो, अरू केही भएन।
नराम्रो केही त्यस्तो नराम्रो केही पनि भएको पनि छैन होइन।
भयो।
उनीहरू चिया बनाइरहेको थिए, त्यसो चिया बनाउने बेलामा म पुगेको थिएँ। त्यसपछि चिया बनाउने बेलामा म पुगेपछि त्यहाँ एउटा के थियो, जुठो भाँडा थियो, I mean कराई थियो होइन। अनि त्यो कराई माझ्दै थिएँ, कुरा गर्दै, I mean उनीहरू दुईजना कुरा गर्दै थिए। अनि त्यसपछि म कराई माझ्दै थिएँ। अनि कराई माझ्दाखेरि उनीहरूले सोधे के भइरहेछ तिमीहरूको कपाल राउन्डमा भनेर भन्यो।
ठिकै भइरहेछ, राम्रै भइरहेछ भनेर मैले यसरी नै भनेँ। अनि त्यसपछि के भयो भने त्यस्तो कुराहरू गर्दाखेरि पनि हामी अनि सेलिनाले के भनेको थियो, तिमीहरूको चाहिँ के कुरा हो यो खासमा भनेर भन्यो। अनि त्यसपछि हामी साथी मात्रै हो भनेर यस्तै कुरा गर्यो।
छु। अब साथी मात्र बनाएको छौ, योभन्दा बेसी भोलिको दिन थाहा पाउन नपरोस्। थाहा पाए भने तिमीहरू दुवैजनालाई यहीँ म बिहे गरेर जान्छु।
मैले भनेको छु कि रबिना, तिम्रो साथी हो, सायद तिमीलाई भन्नेले कुरा बढाएर यहाँ सुन न, तिमीले कसरी देख्छौ भनेर
मलाई कसैले भने होइन, म आफैले देखाए हो। मैले धेरै दिनदेखि नोटिस गरेको चिज हो।
यो नोटिसको कुरा नगर न।
तिमीहरू चलेको, I'm serious.
म त्यहाँ गएर भर्खर एकचोटि किचनमा भेट्दैछु।
अरूले अरूको कुरा सुनेको भए नि म यति स्योर हुन्न थिएँ क्या, तर मैले आफूले देखेको कुरा भन्दैछु क्या तिमीलाई।
कसरी आफूले देखेको कुरा, कसरी देखेको कुरा
तिमीले मैले देखेको कुरालाई नि तिमीले नाइ भन्न सक्दैनौ क्या। मैले देखेको, मैले नोटिस गरेको कुरा भनेको।
मैले तिमीले ल मैले त्यहाँ के के गरेँ त त्यो भन न त। त्यसो भए मैले के गरेँ ल त्यहाँ भन।
तिमी जिस्किरहेको थियौ, चलिरहेको थियौ, अब दायाँ बायाँ ब्याड टच गरिरहेको थियौ। अब त्यसलाई गुड टच त भनिँदैन।
कस्तो के मैले ब्याड टच चाहिँ के टच गरेँ,
अब म मान्छेहरूको अगाडि भन्न चाहिनँ, तर त्यस्तो जिस्किरहेको थियौ भनौँ न।
कस्तो भन तिमी। यहाँ सुन न, यहाँ तिमी सबैको अगाडि ब्याड टच भन्न सक्छौ भने केमा ब्याड टच गरेँ मैले त्यो भन।
एज अ साथी बिच त्यो हुँदै हुँदैन क्या। जुन तरिकाले तिमीहरू थियौ नि त्यसलाई साथी मात्र
मैले जुन
होइन, तर यस्तो हो, मतलब साथीसँग मतलब अँगालो मार्दैमा, बोल्दैमा, हाँस्दैमा, जिस्किँदैमा चाहिँ त्यो केही नै हुँदैन। मतलब अब नेगेटिभ सोचले नै अब झ्याम जाममा जुन जुन अँगालो मार्यो भने चाहिँ त्यो गलतै हो। तर फ्रेन्डली साथी साथीमा त अँगालो मार्ने त भइहाल्छ नि होइन, र हाई हेलो के छ एन्ड त भइहाल्छ नि। हो त्यति अब बोल्दै नहुने, अब बे गरेपछि मैसँग मात्र बोल्नुपर्ने, त्यो छिमेकीहरूसँग पनि बोल्दा पनि रिसाउने होइन, साथीभाइसँग बोल्दा रिसाउने भयो भने त अनि सम्बन्ध त अनि फ्लिप हुन्छ त यस्तो भए।
भन्दैन क्या, त्यो साथीभन्दा बेसी नै थियो क्या।
नो मैले भनिरहेको छु, म साथी मात्रै हो।
म आफ्नै आँखाले देखेको कुरा हो, मैले आफैले देखेको कुरा हो।
यदि त्यो मेरो साथी मात्रै भयो भने
अझ योभन्दा अगाडिको कुरा त मैले गर्न चाहिनँ, किनभने म यहाँभित्र आएपछि मात्रै तिम्रो र मेरो कुरा हो नि त।
यहाँ सुन, यहाँ सुन,
योभन्दा अगाडिको त मैले छोडिदिएँ। अझै पठाओमा तिमीलाई ल्याउने पुर्याउने ल्याउने पुर्याउने गर्दै थियौ तिमीले होइन, त्यो कुरा त मैले भनेको छैन, भन्नु पनि छैन क्या, त्यो त अगाडिको कुरा हो।
अब पठाउको कुरा चाहिँ किन
तर अहिले भित्र
यसले कहाँ पठाएको
यहाँ फेरि
आएपछि ए भगवान्, तिमीले उसलाई ड्रप गरेको, लिन गएको कुरा गरेको के, मैले ल्याउने पुर्याउने गरेको कुरा।
कुरा गरेर भने फेरि
कहिलेको पहिलेकै हुनसक्छ।
चुप लाएर हिँड, रात परिसक्यो, सुत्न जा,
म जान्न,
जसरी सुत्न, जसरी स्वर्ग पुग्नुपर्ने, जोसँग पनि
सुत्न हिँड भने
नसुत्नु,
स्वर्ग कुरा गर्नुपर्ने, झ्याप्ले पनि
भने त साथी हो, त्यस्तो केही पनि भएको छैन, गएर कुरा मात्रै गरेको हो, त्यस्तो नराम्रो केही नसोच्दा पनि हुन्छ। हेर यत्रो टाइम भइसक्यो, हिँड सुत्न,
ल आइज रबिना, यता सुत्न।
मलाई सुत्नु मन छैन, निन्द्रा लागेन।
त्योसँग सुतेर के हुने हो र? स्वर्ग मात्रै तराउन खोज्छ, यता आइज। कुद्दा त्योसँग कुद्दा ल।
हिँड न, हिँड सुत्न,
I'm not feeling sleepy.
पार्न चाहिँ कसले पार्ने? बिच बिच पार्ने भनेको यो
हिँड न।
रबिनालाई एकछिन सुत्नु त जेसुकै इफ उता जानु मन छैन
चाकबाट पाएको सुताउनु पर्ने।
जाऊ जाऊ,
भने है। जाऊ तिमीहरू उता।
के रिजन छ तिमी मसँग नजाने?
धेरै छ, त्यो तिमीलाई एक्लै राखेर भनौँला,
के धेरै छ?
जो रोसिका
केही भन्न चाहिनँ।
हक गर्ने बेला, चुप्पा गर्ने बेला चाहिँ रबिनाको याद नआउने र सुत्ने बेला चाहिँ हिन्दी
त नगर त मासला सुगार भयो।
के गरे मन्दिप ओइ? के गरे
के गरेको
किन गरेको तिमीले चाहिँ यार मन्दिप यो?
मन्दिप?
के को एटिट्युड देखाएको?
अनि कति त किन बोलिरहेको?
Show me your fucking attitude.
त मेरो कुरामा नबोल क्या, तँलाई मैले बारम्बार भनिरहेको छु।
चप्पल मार्न के गरेको?
केटीलाई चाहिँ किन हात लगाएको?
अनि त्यसलाई मैले
कस्तो गरेको यार?
होइन। तर त्यो हुन्छ नि अर्काको त्यो घर झगडामा, अर्काको रिलेसनको कुरामा चाहिँ अरू आएर त्यसरी होइन हुन्छ नि, अब ए त यस्तो त उस्तो भनिदिनु भन्दा पनि बरु उनीहरूलाई नै प्राइभेटली नै ल तिमीहरू दुईजना जाऊ सर्ट आउट गरेर आऊ, के कुरा हो के कुरा चाहिँ त नबुझेको भन्नु मिल्थ्यो। तर यहाँ त सबले के हुन्छ नि, त पनि यस्तो त उस्तो अझै भड्काउनु क्या त्यो।
बारम्बार भनिरहेको छु,
खोइ किन
देखेको कुरा पो भने।
हाल्नु के भएको यार यो मान्छे?
कोही कोही देखेको कुरा पो भने।
तँलाई मैले बारम्बार भनिरहेको छु, मेरो कुरामा नबोल भनेर तँलाई मैले।
काहीँ नभएको फकिङ एटिट्युड देखाउँछ।
मन्दिप सबजना बोल्न पाउँछ क्या, बोल्न सबजना पाउँछ।
मेरो कुरा हो नि त यार,
अनि मैले उसँग किन कुरा गर्नु पर्यो भने क्या?
सबजना
त्यसरी हाल्नु मिल्दैन नि त यार, त्यसरी
जे
चप्पल लगाऊ।
चप्पल हाल्नु मिल्दैन क्या।
कुराले आफू ठुलो छ उसले बोल्नु आउँछु तेरो जस, मेरो साथीलाई धोका दिएको जसैले आउँछु, म मात्रै होइन सबैजना आउँछ।
त किन आउँछस् त मेरो बिचमा भने कतिखेर पनि लगेर लान तेरो साथीसँग सँगसँगै।
एकजना त्यो मान्छे राइट छ भने सबै ग्रुप हुलुलुलै आउँछ के, बुझिस् नि?
जा।
ए आइज क्या आइज, नआइज भनेको छैन।
तँ रङ पर्सन छस्, तँ रङ छस्, त्यही भएर तेरो सपोर्टमा कोही परेको छैन।
त मसँग बोल्नुपर्ने जरुरत छैन, त मसँग बोल्नुपर्ने जरुरत छैन, तँसँग मेरो कुनै पनि कुरा गर्नु छैन, त मेरो कुरालाई लिएर बिचमा नबोल।
कोही नबोल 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 नबोल।
कसैले जबरजस्ती बोल्न आएको
जोइन नगर्नु।
त्यसरी हात उठाउने उनीहरू गर्ने काम नगर
छैन। त्यही भने
चप्पल हानिदिन्छ तपाईँले।
यार, म त्यस्तो काम
चप्पलले हाने कुरो
ए
चाहिँ नगर।
हो।
हाने के मैले मेरो कुरा किन गर्छ?
अनि त्यस्तो देखाएपछि कसले कुरा
अनि त्यसरी हाने पनि कुरा गर्छ।
अब बोल्नु
गर्छ?
मेरो कुरा गर्छ
भनेर हान्ने,
कसै कुरा गर्दैन।
क्या, मेरो कुरा किन गर्छ?
कसै कुरा डेटिङ सोमा आइसकेपछि पार्टनर खोज्न आएको कि केटी साथी बनाउन आएको?
सबैले बोल्नु पाउँछ। कसैले नबोल्छ भने ब्रो घर जाऊ, अहिले घर जाऊ, नचाहिने हो।
अनि किन जाने, किन जाने,
हो
सबैको कुरा सुन, तेरो कुरा सुन, नसक्यो भने चप्पल चप्पल
किन सुने म, किन सुने मैले?
त्यसरी चप्पल हान्नु मिल्दैन क्या, त्यसरी चप्पल हान्नु
हाम्रो नै आउँछ, अनेस्टली भनेको हाम्रो नै आउँछ, हाम्रो
हान्नु त हान्न त हान।
त्यसरी चप्पल
हानिन्छ।
मैले तिमीहरूको कुरा काटेको छु, मैले तिमीहरूको कुरा काटेर हिँडेको छु।
त्यही भने चप्पल केटीलाई नहान भनेको,
यहाँ सुन, मैले तिमीहरूको कुरा काटेको छैन नि त।
ल ठिक छ, ल it's okay, it's okay, लु भयो, ठिक छ, त्यसरी।
सबैले बोल्नु पाउँछ, केटीले चप्पल नहान भनेको बुझिनस्?
मायाको चक्करले पनि अब के के हो के कहिले के कहिले के कहिले कसको कसको के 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 यिनीहरूको कुरा बुझ्न गाह्रो हुन्छ। आज ए त भन्छ भोलि म गर्छ। ठिक छ, तपाईँहरूलाई कस्तो लाग्यो आजको रियाक्सन भिडियो होइन? र अब मन पर्यो भने प्लिज लाइक सेयर गरिदिनु होला, अनि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।